9, 10, 11 जना कति थियो। त्यो बुढीले छोडेर गएपछि मलाई याद आयो आमाको। गोठाभरि बाछा छोडी माउ हराउँदा, सुन्नुहोस् है राम्रो, गोठाभरि बाछा छोडी माउ हराउँदा कस्तो हुन्छ भोकले ती बाछा कराउँदा, बाछा होस् कि बालक होस् आमा बिनाको याद आउँछन् राम्रा कुरा आमाले भनेको। धन्यवाद। जसकी आमा छन् त्यो मान्छे कहिले गरिब हुँदैन। पीडा हुँदा आमाको काखमा आमाले सुमसुमाएपछि सारा दुःख हट्छन्। के भो कान्छा आज अँध्यारो छस् नि, खै आमा के मैले सुमसुमाएपछि निको हुन्छस् त, पिर नमान छोरा मान्छेलाई यस्तो आइपर्छ भन्ने आमा जसकी छन् त्यो मान्छेले कहिल्यै दुःख पाउँदैन। मैले त गीतैबाट भनिसकेँ, मेरी आमा हुनुहुन्न, आमा नहुनेहरूका लागि समर्पित हो यो गीत। र आजको कार्यक्रमको सबभन्दा राम्रो पक्ष, झुटा प्रशंसा गर्ने मन्त्री माननीय भन्दा सारा दुःख र आफूप्रति लगानी गर्ने आमाको हातबाट यो चिज विमोचन हुँदा म साह्रै खुसी छु। यसका हामीमा अरू कसैको हुँदै हुँदैन। आफ्नो भविष्य कोरल्न, किनभने देशमा केही होला भन्ने थियो। 30 वर्षदेखि मुलुक चलाउनेहरूका लागि हो। आजसम्म चाहिँ किन बोल्न पाइन्छ भने यिनका बोल्न नदिने कानुन पास भइसकेका छैन। त्यही भएर यिनीप्रति अलिकति ढाडस देखाउँ हामीले। खै प्रतिभाहरू कहाँ छन्? पाखुरामा बलहरू कहाँ छन्? बाख्रा डोर्याउन नसक्ने बुढाहरूलाई राखेर देशमा सबैलाई बाहिर पठाए। अस्ति त प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो एक घर एक श्रम विदेश पठाउनै पर्छ। ल हेर्नुहोस्, म उद्योग खोलेर बाहिर भएका नेपाली बोलाउँछु होइन, यहाँ भएका अझैलाई खेद्छु म, एकलौटी डङ्क फुकेर हिँड्छु म। बिलेर पोखरेल यस्ता सुन्दा सुन्दा रातभरि ऐठन भएको एउटा नेपाली तेरो दाई हामी कसरी जिएका होलाौँ? तिम्रो पनि पीडा त त्यहाँ त्यस्तै होला। उठेदेखि बेलुकासम्म अर्काको भाषामा रूपान्तर भएर बाँच्नु परेको पीडा आफ्नै होला। घरमा आउँदा स्वास्नी छोराछोरीसँग नेपाली बोल्ने, फुर्सदमा कविता कोर्ने, त्यो पीडासँग पनि म असहमत चाहिँ छैन। पढ्यो अलि हामीभन्दा मेधावी नै विद्यार्थी थियो, पढ्न त हामीले पनि खोजे हो। काठमाडौँ आउँदाको एउटा तपाईँहरूलाई भनौँ, सबैभन्दा मेरो पुरानो मित्र यहाँ हुनुहुन्छ कृष्ण मल्लजी, अलि माथिल्लो लेभलको साथी भनेको उहाँ नै रहेछ। पहिले चिन्ने मुकुन्दजी हुनुहुन्थ्यो, उहाँ र म त एउटै डेरामा सँगै एउटै भात फेरि हुन खोजेको छु, तर भित्र त मेरो पनि गलिसकेको छ जीवन। गाउँदै लेख्ने कुरो छुटेको छ धेरैजनाको, मेरो पनि छुटेको छ। आदरणीय सम्धि हुनु।